त्यसको जिम्मेवारी र अर्जेन्टिनाले हिजो हानेको मुक्का र हिजो गरेको गल्तीको फेरि अर्को पनि सजाय पाउनुपर्छ। अर्जेन्टिनालाई फेरि पनि म के भन्न चाहन्छु भने यो भिडियो कसैले हेर्दैछन् भने अर्जेन्टिनाले हिजो त्यसरी खेलाडी कुट्नु भएको छ, त्यो कुट्न मिल्दैन, मर्यादाले दिँदैन, पालनले दिँदैन, त्यो नैतिकताले दिँदैन कि माफी माग्नुपर्छ, होइन भने फिफाले यसको जिम्मेवारी लिनपर्छ। त्यसरी खेलाडीलाई मैदानमा लर कसैले कसैलाई कुट्न मिल्दैन।
नमस्ते आदरणीय दर्शकवृन्द, यति बेला विश्वभरि चर्चा छ केही चिजको भनेदेखि दुईटा कुरोको चर्चा छ। एउटा रहेको छ विश्वकप र दोस्रो कुरा रहेको छ प्रकाश भुजेल। विश्वकप र प्रकाश भुजेलको चर्चा हुनुको एउटा मुख्य कारण के छ भनेदेखि हिजो नेपाली जनतालाई नै चकित पार्ने गरीले उहाँले एउटा भविष्यवाणी गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो यदि अर्जेन्टिनाले यो गेम जित्यो भनेदेखि म तान्त्रिक विद्या नै छोडिदिन्छु र मैले यो तान्त्रिक विद्या ढाङ पनि कामै गर्दिनँ भनेर उहाँले ठोक्का गर्नुभएको थियो। उहाँले जस्तो भनेको त्यस्तै पुग्यो। यसमा के छ भन्नु त तपाईँले चकितै पार्नुभयो हिजो नेपाली जनतालाई। विश्वभरि नै मान्छेहरू चाहिँ तपाईँको भविष्यवाणीबाट यति बेला दुईवटा कुरोको एकदमै चर्चा छ।
यस्तो छ, यो समाजले कसरी बुझ्छन् त्यो मलाई थाहा छैन, तर मैले के सोचेको थिएँ भन्दाखेरि अब एउटा सामान्य बच्चाले पनि त्यो बुझ्नुपर्ने कुराहरू हुन्। अब मैले त्यो साना साना युवाहरूमा लगभग कोही 27, कोही 28, कोही 18, कोही 20 को उमेरका ती भाइ बहिनीहरूको मुहारमा र तिनीहरूको हिँडाइ बोलाइ डुलाइ र उनीहरूले गरेको काम कार्य देख्दाखेरि यो वर्ल्ड कप चाहिँ उनीहरूले लान्छ भन्ने मलाई लाग्यो। मैले धेरै बेर सोचेँ, मैले अर्जेन्टिना जस्तो देश, मेसी जस्तो, रोनाल्डो जस्तोहरूलाई हराउँछ भन्नु त्यो मेरो ठुलो दुर्भाग्य पनि थियो। मैले त्यो एकदम रिस थियो, त्यो एकदमै थियो।
रिस पनि थियो होइन तपाईँलाई?
तर हिजो गेमको बेलामा यदि म बाहिरतिर भइदिए भए यतातिर नि मलाई ठोकठाक गर्ने रहेछन्, मैले यसो थाहा पाएँ। तर अराजकता मान्छेहरूले, अराजकताहरू मान्छेले गर्दाखेरि चाहिँ खेलाडीको इज्जत न बिज्जत भयो क्या।
तपाईँलाई नै ढाङ्ग्रो खोज्दै थिएँ।
मेसीको हारे पनि ऊ राजा थिए, ऊ हारे पनि उसले विश्व कीर्तिमान राखिसकेका थिए, उनले विश्व कीर्तिमान राखिसकेका थिए। उनले कहिले पनि उहाँले चाहिँ जिन्दगीमा उहाँलाई नराम्रो भन्ने मान्छे, नराम्रो सोच्ने मान्छे र मेसी रोनाल्डोलाई कसैले भन्ने थिएनन्। हिजो मैले भनिरहेको थिएँ, त्यो गेम खेल्दा खेल्दा हान्दा हान्दा झेली हुनसक्छ, त्यहाँ लडाइँ हुनसक्छ, त्यहाँ झगडा पर्न सक्छ। मैले धेरै कुराहरू भनिरहेको थिएँ। मैले जे भनेको त्यही भयो। केही बेर पछाडि अति सक्दै नसकेपछि कुट्न पनि थाले। त्यहाँ मेसी हेरिरहेको छ, त्यो लमिन कि के भन्ने उहाँ स्पेनको ऊ पनि हेरिरहेको छ, तर त्यहाँ मान्छे डङ डङ कुटिरहेछ। त्यो फिफाको पनि अलिकति कमजोरी हो, फिफाको कमजोरी हो।
कमजोरीहरू रह्यो होइन त।
त्यस्ता कुराहरूलाई फिफाले पनि अब के खेलाउनै हुन्न, मैदानमा लगेर लडाउनै हुन्न, लडाएपछि त्यो नमिल्दैन, त्यसको जिम्मेवारी फिफा हुनपर्छ कि अर्जेन्टिनालाई सक्दो कारबाही हुनपर्छ। मेरो भनाइ चाहिँ यति हो बास।
जस्तो कि अर्जेन्टिनालाई कारवाही हुनुपर्छ भन्दै गर्दाखेरि अब अर्को विश्वकप आउन 4 वर्ष बाँकी छ। तपाईँले हेरेका भविष्यवाणीहरू ठ्याकठ्याक्कै मिलिरहेछन्। यो समय सन्दर्भ भनौँ अथवा तपाईँले चाहिँ गरेका भविष्यवाणी साँच्चीकै शक्ति भनौँ। जस्तो कि तपाईँले आफ्नै घरको विषयमा पनि पहिला ल आज मेरो सपना राम्रो छैन है, घरमा सबैजना सचेत भएर बस्नु भन्दा भन्दै पनि तपाईँकै घर परिवारमा ठुलो दुर्घटना घट्यो। यो खालको शक्ति तपाईँलाई कहाँबाट प्राप्त हुन्छ र नेपाली जनताले विश्वास नगरेको र विश्वभरि वैज्ञानिक प्रविधिको विकास हुँदै गर्दाखेरि त्यस्ता कुराहरूमा चाहिँ धेरै मान्छेहरूको ध्यान केन्द्रित हुँदै गर्दाखेरि आध्यात्मिक कुराहरू धार्मिक कुराहरूलाई चाहिँ मान्छेले विश्वास अलिक कम नै गर्दै गर्दाखेरि तपाईँ आफूले चाहिँ यस्ता कुराहरू शक्तिहरू कहाँबाट प्राप्त हुन्छ? साँच्चीकै जनमनमा बुझाउन सके त यो शक्तिलाई चाहिँ सदुपयोग गर्न सके त ठुलो सफलता प्राप्त हुने रहेछ नि त।
अब म चाहिँ के भन्छु भने अब अर्जेन्टिनाको टी सर्ट, स्पेनको टी सर्ट, युकेको, जापानको टी सर्ट लाउने होइन साथीहरू, अमेरिकाको टी सर्ट, आफ्नै नेपालको टी सर्ट लाऊ होइन, आफ्नै नेपालको टी सर्ट लाऊ। किन लाऊ भन्दाखेरि छापेर लाउनु छ भने लाऊ न, नेपालमै छापेर लाऊ, आफ्नै नेपाली खेलाडीको तस्बिर राख, आफ्नै नेपाली खेलाडीको चाहिँ अङ्क राखेर खेल। तिमी आफै नै फुटबल टिम बन, भलिबलको टिम बन, क्रिकेटको टिम बन, अर्काको देशको चियो चर्चा गरेर के पाउँछौ? केही पाउँदैनौ। हिजो कुट्नु कुटे बिचरा कतिजनाको होटेलमा खाएका पैसाहरू पनि नतिरिकन गयो भन्ने सुनेको छौँ हामीले। जब अर्जेन्टिनामा धेरै बाजी हानेका थिए र बाजी हारिसकेपछि बिचरा त्यो होटलमा खाएको पनि हिसाब चाहिँ खातामा लेखेर गएको छ। अब कहिले दिने हो होटेलवालाहरू हेरे हेरे परे झन्डै त्यो पर्जेट सर्जेट नै फुटाइदिएको, होटेलका टेबलहरू कति भाँच्दिए, कति मान्छेलाई कुटे, बेरका गिलासले हिर्काएर भुतुक्कै पारे। विदेशमा पनि त्यस्तै रगतको खोला बगाइदिए। अब यो यस्तै हो भने यो काम छैन। यो विश्वकप हो कि यो ओलम्पिक हो कि सोलम्पिक हो, यो काम लागेन। किन काम लागेन भन्दाखेरि मैले चाहिँ देखेको अनुसार यसरी मान्छे कुट्नलाई, यसरी रक्तपात मान्छेलाई चाहिँ डोमिनेट गर्नलाई, मान्छेको चाहिँ इज्जत उडाउनलाई, अब पल्लो घरको नेपाली एउटा नेपालीले अर्जेन्टिनाको लागेको छ, एउटा नेपालीले स्पेनको लागेको छ, अर्कोले चाहिँ उहाँ कहाँ ब्राजिलको लागेको छ, अर्कोले जापानको लागेको छ। टी सर्ट घरै पछि राजनीतिक जस्तै भयो यो खेल पनि। त्यही भएर यो खेल काम छैन। अब क्रिकेटतिर नेपालीले दिमाग लाउनुपर्छ।
तपाईँले काम छैन भन्दै गर्दाखेरि तपाईँलाई फेरि नेपाली जनताले तपाईँ हावा होला, हावा नबोल भन्लान् नि त, जस्तो कि तपाईँलाई, जस्तो कि किनभनेदेखि तपाईँले अहिले
अब हावा त तपाईँले पत्रकारजी फेरि अहिले तपाईँले अलिक बढी बोलिहाल्नुभयो, हावाको कुरा गर्नुभयो। तपाईँ हावा बिना बाँच्न सक्नुहुन्छ? म हावा भएँ भने त सबैलाई बचाउँछु त मैले।
अक्सिजन दिने हावा भन्न खोजिनँ, जस्तो कि तपाईँले अघि त्यहाँ होटलमा उधारो खाएको पैसा तिरेन भन्नुभयो, त्यो सूचना स्रोत कहाँबाट आयो तपाईँलाई?
कसो हावा भनेको? तपाईँ जस्तै हावा मान्छेहरूले ल्याइदिया हो मलाई पनि। एक दुईजनाले मलाई के भनेर भने गुरु मेरो होटेल, मेरो साथीहरूको होटेल काठमाडौँमा त टन्नै छन्, बर्गर हाउस छन्, कति चाहिँ अब तपाईँको चाहिँ होटलहरू धेरै छन्। हिजो बेसमारी खाए, तन्ना पनि च्यातिदिए, बेसमारी चिचाएर झ्यालको सिसा पनि फुटाइदिए, खाट पनि भाँच्दिएछन्। अब यो कसरी चाहिँ भर्ने होला भनेर कोही अहिले चौकी चौकीमा बिचरा नाम टिपाउन गएको छ, कोही अब टिम टिम गएर खाएका थिए, टिमै अब पैसा नतिरिकन भागेछ अरे कतिजनाको त। त्यो रमाइलोले कोही तिर्नै छोडे, स्पेनकोले पनि तिर्न छोडे, अर्जेन्टिनाले पनि तिर्न छोडे, अब ब्राजिलको फ्रेन्ड पनि स्पेनको फ्रेन्डले, अहिले त रोनाल्डोको फ्रेन्ड पनि स्पेनको फ्रेन्डले, सबै जसले जित्यो त्यतैतिर दौडिने। केसम्म देखेँ मैले भने त्यही म वल्लो कोठामा बसेर म हेरेर बसेँ, पल्लो कोठामा ब्राजिलको टी सर्ट लगाइदिएँ हिजो, ब्राजिलको टी सर्ट लगाइदिएँ, ब्राजिलले हारिसकेपछि स्पेनको लाए, अर्जेन्टिनाको लाए, अर्जेन्टिनाले हारेपछि त अहिले त फेरि स्पेनको लाएर हिँडिरहेछ।
बिहान मान्छे निक्लिँदा स्पेनको टी सर्ट लाएर निक्ले।
स्पेनको टी सर्ट लाएर मभन्दा अघि अघि फेरि पुत्र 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 हिँडिरहेको थियो। यस्तो हुँदो रहेछ यो समाजमा, यो अति र अत्याचार हो। यो गेम भनेको ठिक्क हुनुपर्छ। यो त भनौँ भने के भन्नु, मैले मिडियाबाट भन्नै पर्छ यो कुरा चाहिँ। आज कतिको घर खेत गएको छ, कतैको अर्बौँ अर्बौँ पैसाहरू होइन सिद्धिएका छन्। कोही पनि अरूले खेलेर आफू रोडमा कहिले पनि नगयोस् भन्न चाहन्छु।
यसो भन्दै गर्दाखेरि हिजो कता कति हल्ला के छ भनेदेखि तपाईँले पनि निकै ठुलो धनराशि विदेशी एउटा कुनै एउटा व्यापारीसँग राख्नु भएको थियो रे बाजी, र तपाईँले पनि जित्नुभयो भन्ने छ। यो विषयमा नि अलिकति प्रश्न पारिदिनुहोस् न।
अब मेरो हात चिलाएको हो कि होइन, अब मैले तपाईँलाई ठोक्नै पर्ने हो कि तपाईँले न्यु खोजे अनुसार चाहिँ पत्रकारजी हो होइन, तपाईँले यस्ता नचाहिँदा कुरा, तपाईँ हावादारी कुरा ल्याएर तपाईँले अब व्यापारीसँग चाहिँ अब म व्यापारीसँग हिँड्ने मान्छे, म झाँक्रीसँग हिँड्ने मान्छे, अब म केलाई राख्नु बाजी? यसो सानोतिनो दाजुभाइसँग साथीभाइहरूसँग होला, अब त्यो मैले सोह्रै आना मेरो त्यो पैसा फस्दैन भन्ने थाहा थियो, मैले अलिअलि गरेँ होला। त्यो कहाँ अब व्यापारीसँग हान्ने पैसा भइदिए भए प्रकाश भुजेलले यसरी ध्यान उठाएर बस्थ्यो, मालिक भएर बस्थ्यो।
ठ्याक्कै ठ्याक्कै कति रकम जित्नुभयो र तपाईँले जितेको रकम कहाँ कसरी सदुपयोग गर्नुहुन्छ?
तपाईँलाई देखाउनु पर्ने त मैले कति कसरी सदुपयोग गरेछ भनेर। यत्रो 20-22 जना युवाहरू छन्, उनीहरूलाई चाहिँ रोजगारको व्यवस्था छ यहाँ। त्यही पैसाबाट आएको पैसाले नै यसो मानव सेवा, कसैलाई दाजुभाइ दिदीबहिनी आमा बुबाहरू हस्पिटलमा बिरामी छन् भने उनीहरूलाई लगेर दिने हो। तपाईँले कहाँबाट आयो के आयो सोधखोज गर्न तपाईँ अनुसन्धान विभाग होइन, तपाईँ चाहिँ सम्पत्ति शुद्धिकरणको मान्छे होइन, तपाईँ एउटा पत्रकारिताको चौथो अङ्ग भएर चाहिँ तपाईँले सोध्ने कुरा पनि गलत सोध्नु भएको छ, तथ्यहीन कुरा बोल्नु भएको छ, तपाईँ बिना अध्ययन बोलिराख्नु भएको छ। यो ठेउका बोकेर हिँड्नुभन्दा बरु तपाईँ गोरु जोत्न जानुहोस्, त्यसमै फाइदा छ तपाईँलाई।
होइन, यति समाजमा गोरु नै जोत्नु पऱ्यो भने जोत्छौँ र यति बेला चाहिँ हामी नेपाली जनताको तातो तातो विषयवस्तुलाई जोतिरहेका छौँ र यति बेला तपाईँलाई विषयवस्तु अर्को जोड्न चाहेँ। हिजो तपाईँले अर्जेन्टिनाको हारको निम्ति कालो राँगो खोलामा लगेर वीरमसान पूजा गर्छु भन्नुभएको थियो। कहाँनिर हामीलाई शङ्का लाग्यो भने खेल खेल्दै गर्दाखेरि साँच्ची नै खेलाडीहरूले बल प्राप्त नगर्नु र मेसी जस्ता चर्चित खेलाडीको खुट्टामा बलै नपर्नु, कतै यो कुरा तपाईँले पूजा त गर्नु भएन?
मैले 52 वीर 64 मसानको राजा पठाइदिएको थिएँ, हिमालय हिमाल दौडेर गएको थियो।
आएको थियो, के गरौँ भने मेसीबाट बल के गरौँ भने नपठाइदियो भनिदिएको थिएँ। यस्ता मान्छेहरू तपाईँहरू यार नचाहेको कुरो नगर्नुहोस्। मैले भगवान्लाई चाहिँ गुहार मागेको थिएँ। मेरो पाल्चोकी आमा सत्य छन्, पाछोपोखरी गोसेगुन्डा र कालिन्चोकी भगवती शैलुङ्गेश्वर महादेव दुप्चेश्वर महादेव चाहिँ सत्य छन्, नौलिङ्गेश्वर फड्केश्वरी महादेव सत्य छन्, ल नौलिङ्गेश्वरी महादेव सत्य छन् र मुक्तिनाथ भगवान विष्णु, भगवान शिव, भगवान सत्यदेवी र बागलुङ काली मनोकामना आमा सत्य थिइन्। मैले हिजो चाहिँ गेम हुनुभन्दा अगाडि चाहिँ भगवान यो जित चाहिँ सुरक्षित गरिदिनुहोस्, त्यो बच्चाहरूले हार्नु भनेको नयाँ पुस्ताले हार्नु हो, तपाईँले बचाइदिनुहोस् भनेको जे भने त्यस्तै भयो। बोलेको कुरा पुग्यो। 108 माला राति कति 17,000 गर्नु पर्ने ठाउँमा 17,000 गर्नै परेर त्यो 7-7 8 हजार गर्ने बेलामा गेम हानिदिएको सकियो
गर्ने कार्य भइरहेको थियो। तपाईँले त्यसो भन्दै जाँदाखेरि, तपाईँले पुकार गर्दाखेरि प्राप्त भयो भन्नुभयो।
गर्ने कार्य।
नेपाली क्रिकेट टिम लगभग लगभग विश्वकपको नजिक नजिक पुगेको थियो, विश्वकप खेलेका पनि थिए। के छ त त्यसो अब अर्को विश्वकप खेल्दाखेरि तपाईँले हनमन गरेर जिताउनुहुन्छ त नेपाललाई?
यी नेपालीहरू अब अर्काको टी सर्ट लाउँदैको हैरान छन्। यिनीहरू विश्वकपमा कहिले जानु, इन्डियाले जुत्ता लाउन पाएन भनेर त्यस्ता त्यस्ता हाउदारी गफ गराइदिएछ फिफाले। जुत्ता लाउन पाएनन् र अनि चाहिँ त्यतिखेरको बेलामा खेल्न पाएन रे इन्डिया जस्तो देशले भनेर भनिदिएका छन्। अब नेपालीहरूले जाने बुझे भने अब कोच गतिलो भयो भने हामी जस्तो कोच हुन पर्यो क्या, हामी जस्तो कोचले हेर्न पर्यो क्या, उसले कति हान्न सक्छ, उसले कति चाहिँ जोत्न सक्छ, उसले कति चाहिँ उफ्रेर चाहिँ दिन सक्छ, उसको पावर कति छ बलको। चान्चुने कुरा छैन। पेलेले आफ्नै भाइलाई ड्याङ्ग पेटमा हानेर कसरी लडाइदियो, यसरी लडाइदियो भने बेकारमा दुर्द दशा देख्नुभन्दा नगए नै हुन्छ नेपालीहरू। तर नेपालीले चाह्यो भने के गर्न सक्दैन। नेपाली भनेको वीर पुस्ताको सन्तान हुन्। हिजो त्यही अर्जेन्टिनालाई चाहिँ धोपी हानेर चाहिँ तिनीहरूको क्याम्प धुटो पिटो बनाएर चाहिँ अर्जेन्टिनाको टाबु लुटेर अर्कालाई दिने नेपाली हामी होइन। जहाँ नेपाली त्यहाँनिर चाहिँ सान मान दाम दण्ड भेट।
गोर्खालीको सान।
नेपाली नपुगेको ठाउँ हुँदैन, दुध बिनाको तर हुँदैन होइन, नेपाली बिना नेपाली नभएको ठाउँ हुँदैन। अब जसलाई पनि नेपाली चाहिन्छ। नेपाल एउटा यस्तो शब्द छ कि चन्द्र र सुन्द्र अङ्कित झन्डा त्यो हाम्रो जबसम्म यो संसारमा फरिरहन्छ, यस्ता यस्ता ओलम्पिक चलोस् कि पोलम्पिक चलोस् कि जेसुकै चलोस्, हामीलाई बाल होइन, हामीलाई बाल, हामी आनन्दले हेरिदिन्छौँ, हानिदिन्छौँ। बल सल पायो भने मजाको बल खेले मान्छे हामी त, भोगटेको बल खेले मान्छे हामी त। भोगटे पनि गाउँमा यत्रो टिपे खाने भोगटे डायापट्टि टिपेर लातले ड्याङ ड्याङ हान्ने मान्छे हामी होइन, सुन्तलाको बल खेले मान्छे हामी त। हामी त्यस्तो मान्छे, हामी डल्लो देख्नै हुँदैनौँ। त्यस्ता बलको कुरा गर्नुहुन्छ तपाईँ? हामी बेलको डल्लासँग खेलिदिन्छौँ, बेलको त ढुङ्गा जस्तो हुन्छ त्यही खेलिदिन्छौँ, नरिवल आएपछि नरिवलको डल्लासँग खेलिदिन्छौँ। नेपालीले पायो भने जे पनि गरिदिन्छ। त्यसैले नेपालीको शान सबैको मान हो। नेपालीले चाह्यो भने त्यस्ता ओलम्पिक मात्र होइन कि अहिले यहाँ धरतीमा खेल्न पाएन, ऊ त माथि माथि गएर खेल्छन्, इन्द्रलोकमा गएर खेल्छन्, चन्द्रमामा बसेर खेलिदिन्छन् चाह्यो भने नेपालीले। तर पालै दिँदैन नेपालीलाई। नेपालीलाई पालो नपाएर हो क्या, नेपालीले चाह्यो भने चन्द्रमामा बसेर चाहिँ यो ओलम्पिक खेलिदिन्छन्, यो विश्वकप खेलिदिन्छन्, दिँदैनन्। नेपालीलाई जानै दिएनन्, नेपालीलाई पुग्नै दिएनन्। नेपालीलाई दिएको फिफाले दिएको टिकट त्यही पनि बेचेर खाइदिएछ अरे यहाँका कोचहरूले। यस्ता यस्ता कोचहरू छन्। खेलाडीको पैसा लम्मै खाइदिने नेपाल सरकारबाट आएको, अनि कहिले पुग्ने, कुन दिन त्यहाँ गएर चाहिँ बल ठोक्ने, यो जुनीमा चाहिँ अलिक गाह्रो पर्ला, मेरो छोराको जुनीमा चाहिँ होला कि जस्तो लाग्छ मलाई।
नेपाली पनि त विश्वकपको छेउछेउमा पुगिसकेका छ नि त,
तपाईँ ल राखिदियो
होइन, खेलिरहेका छन्।
अब मेरो अग्रिम शुभकामना छ, नेपालीहरू पुग्नुपर्छ।
2030मा अब फेरि अर्को विश्वकप हुन्छ, त्यति बेला कसले जित्छ ठ्याक्कै? ल त अहिले नै भविष्यवाणी गरिदिनुहोस् त।
अब त्यो बेला कसले जित्छ भन्दाखेरि अहिले नै लेखेर राख्नु, फेरि स्पेनले तिनवटा तारा थप्छ।
किन त्यति बेला नेपालीले नल्याउने, नेपाली विश्वकपमा नपुग्ने? र भारत पनि छ, यता चाइना पनि छ।
अब यस्तो छ, अब उनीहरूको गेम राम्रो छ है, त्यो डिफेन्डर हो कि सिफ्लेन्डर भने के हो त्यो म जान्दिनँ। यस्तो राम्रो छ, यस्तो राम्रो छ कि तिनीहरूसँग झेल गरेर खेलेन भने घोडा सबैलाई टेकाइदिन्छ, चाहे जुन देशको होस् होइन। तपाईँको चाहिँ मेसी रोनाल्डो सबै बसे पनि उनीहरूले जसरी झेली नगरिकन चाहिँ खेल्ने हो भने अहिले अब सक्दैन स्पेनलाई। स्पेनको कोचै खतरा रहेछ। मैले सलाम गरेँ।
मैले के बुझेको भने जस्तै हजुरले चाहिँ अब म जस्तो कोच राख्नुपर्छ जो भन्नुभएको थियो नि, त्यो कोच जस्तो तपाईँले भोगटेको दाना जस्तै फुटबल खेलेर तपाईँ भोगटेको टिमको कहीँ चाहिँ कोच बन्न खोज्नु भएको हो कि वा अबको 4 वर्षपछिको विश्वकपको कोच बन्न खोज्नु भएको?
होइन भाइ, तिमी अलि पत्रकारितामा अलि भयो भने तिमी त्यो बोकाले त्यो के भन्छ बाख्रा खोज्न गएको बेला गरे जस्तो बोल्यौ होइन, अलि बुझ्ने गरी बोल न। तिमीले भन्न खोजेको चाहिँ अब भोगटेको जस्तो सुन्तलाको जस्तोको चाहिँ कोच बन्न खोज्या कि अहिले विश्वकप खेल्ने चाहिँ तपाईँको चाहिँ फ्रान्सको जस्तो चाहिँ कोच बन्न खोज्या भन्न खोज्या होला, बन्ने भन्ने खोज्या होला। तिमी गर्छ मैले बुझिनँ, नबुझेपछि मैले पनि भन्दिनँ। म बन्न खोजेको नेपालीको कोच, तपाईँहरू जस्तोको कोच बन्न पऱ्यो भने त केलाई बाँध्नु पऱ्यो र होइन, लम्मै हामफाले भइगयो त्रिशुली नदीमा। अब वास्तविकमा कोच चाहिँ कस्तो हुनुपर्छ भने सन्दीप लामिछानेहरू भने जस्तो अलिकति अहिले चल्या चल्या क्रिकेट खेलाडीहरू उनीहरू जस्ता जस्ता मान्छेहरू चाहिँ लगभग नेपालमा छानौँ भने हजारौँजना नहोला, सयौँजना त होला। रोल्पा, रुकुम, जाजरकोट विभिन्न जिल्लाहरूमा त होला, 77 जिल्लामा त राम्रा राम्रा केटाहरूलाई छानेर यदि खेलाएर सरकारले घाँसबास कपासाको व्यवस्था, चढ्ने गाडी घोडादेखिबाट सबै घरमा चाहिँ दिने सब कुराहरू दियो भने चाहिँ अर्कोचोटि चाहिँ फेरि नेपालले वर्ल्ड कप जितेर ल्यायो भने ओ my God, त्यसको कोच चाहिँ म बनेर जानु परोस्।
77 जिल्लामा हजारौँ होला।
त्यहाँ बसेर टक्क ल परमेश्वरी भगवान्लाई यही प्रार्थना गर्छु, प्रकाश भुजेललाई कोच बनाऊ, मलाई पनि भलिबल फुटबल खेल्न आउँछ।
त्यसो भए प्रकाश भुजेलले त्यो सुन्तलाको दानाको फुटबल खेलेर विश्वकपको कोच बन्ने प्रयास गर्नुभएको छ, सपना देख्नु भएको छ।
फेरि अब तपाईँलाई चाहिँ त्यो के भन्छ, त्यो हाम्रो गाउँतिर चाहिँ भक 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 गर्ने मान्छेहरू, त्यस्तो मान्छेहरू मैले देखाएको थिएँ, तपाईँले बोले त्यस्तै सुन्यो। यसको पनि उपचार हुन्छ, एकचोटि थेरापी सेरापी गर्नुहोस् हस्पिटलतिर गएर, अनि प्रकाश भुजेलले नै हनमन गर्छ। यो बोल्ने सुत्ने कुरा, अलि बुझ्ने कुरा गर्नु, कहाँ अशुद्ध कुरा बोलेर बुझ्दै बुझेन क्या यहाँ, अलि सत्य कुरा गर्नुपर्छ। कसो?